ल्याउँछ यिनले राजा, यस्ताले राजा ल्याउने। लिङ्गदेन जस्तो मान्छे केपी ओलीसँग मिलेर चुनाव जितेको एउटा मान्छे बिचरा, अनि यिनले राजा ल्याउने, कमल थापाले ल्याएन राजा, अनि दुर्गा प्रसाई जस्तो राजा ल्याउने, यी ल्यायो राजा। वीरेन्द्रको हत्यारा को हो? एउटा जाहेरी देखेर देखाऊ पहिला। ज्ञानेन्द्र शाहको नाममा एउटा जाहेरी दर्ता भयो भने म त्यसमा सहयोग गर्न तयार छु। म्या म्या खसी गराउँछ त्यहाँ, बाख्राहरू गराउने छन् यहाँ। कति छोइला बनाए, कति कचेला बनाए, कति मासु पकाएर खाइयो, खसी बाख्रा खाएर तपाईँको चाहिँ उहाँले जुन घोटाला गर्नुभएको छ त्यो घोटाला निस्किन्छ भन्ने डर गगनलाई छ। उजुरी हालिसकेको छु। रोसलाई सुन्नु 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 सुन्नु, तपाईँ सुन्नु, तपाईँ पढ्नु पढ्नु, तपाईँ पढ्नु न, तपाईँ एकछिन तपाईँ पढ्नु न, मैले पुरानो कुरै सकेको छैन।
त्यसो भए प्रधानमन्त्रीज्यूले पर्सिबाट हुने आन्दोलनमा युवराजजी, अन्तिम प्रश्न हो, प्रधानमन्त्रीज्यूले हामीले काठमाडौँ कब्जा गर्छौँ भन्न पाइन्छ भन्नुहोस् न।
यी सबै लुटेरा हुन्, लुट्न नपाएका, ठग्न नपाएका आएका हुन्। कालापानीमा नहटाएर आज कति दुःख छ त्यहाँ, सुस्ता कति अतिक्रमण भएको छ। हामीलाई पृथ्वीनारायण शाह जस्तो राजा चाहियो, हामीलाई वीरेन्द्र जस्तो राजा चाहियो।
यसलाई कार्यक्रममा हार्दिक स्वागत छ सफलज्यू।
नमस्कार, धन्यवाद।
अब लामो समयपछि यहाँसँग हाम्रो बहस हुँदैछ। यो बिचमा घटनाक्रमहरू धेरै आएका छन्।
हजुर हजुर,
पछिल्लो समयमा त गृहमन्त्रीज्यूको विषयले सामाजिक सञ्जाल, राजनीतिक वृत्त, सामाजिक वृत्त तातेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री मुछिएको भनेर आज रासोपा लगायत माओवादी केन्द्रले आवाज उठाएको छ, संसद नै अवरुद्ध गरेको अवस्था छ। यो खास प्रकरण के हो?
जिज्ञासाको लागि तपाईँलाई धन्यवाद छ। पहिलो कुरा के भन्नुहोस् भने यो नक्कली भिजिट भिसा या भिजिट भिसा प्रकरण भन्नुहोस् या भिजिट भिसाको माध्यमद्वारा बाहिर गएका नेपालीहरू उतै बसेर सेटल भएको मानव तस्करी होइन, श्रम इजाजत लिएर जो जान्छ लिगल्ली त्यो मात्रै हाम्रो रेकर्डमा हुन्छ होइन।
हजुर।
यदि श्रम नलिकन हामी भिजिट भिसामा गएर उतै सेटलमेन्ट हाम्रो हुन्छ भने त्यो चाहिँ मानव तस्करी हो होइन।
हजुर।
भिजिट भिसा प्रकरण मानव तस्करीको प्रकरण पनि हो,
त्यसकारण तपाईँले उजुरी हाल्नुभयो।
हो म भन्दैछु हो है। यो हो भनिसकेपछि फेरि यो काममा अहिले गृहमन्त्री सँगसँगै रमेश लेखकलाई कसले तानो भन्दाखेरि चाहिँ एयरपोर्ट अध्यागमनका डिजी तीर्थराज भट्टराईले गरेको कामको कारण अहिले मुलुकको गृहमन्त्री पनि सिधै तानिएको अवस्था छ, डाइरेक्ट तानिएको छ।
हजुर।
कसैले जबरजस्ती तान्न खोजेको होइन यो, किनभने त्योभन्दा अगाडि तीर्थराज भट्टराई को हुन् भनेर तपाईँले अलिकति त्यो इतिहासलाई पढ्नुपर्छ। तपाईँलाई जानकारी केही छ?
को हुन् तीर्थराज भट्टराईको ब्याकग्राउन्ड के तपाईँलाई थाहा छ होला युवराजजी?
तीर्थराज तपाईँलाई सोधे मैले, छ कि छैन तपाईँलाई?
मलाई डिटेलमा थाहा छैन।
छैन भनेदेखि छैन भन्नु पर्यो।
हो।
सबै कुरा सबै विज्ञता हुन्न, त्यही पोल खोल्छ कि भनेर तपाईँले मलाई बोलाउनु भयो होइन। तीर्थराज भट्टराई भनेको चाहिँ 72 सालमा त्रिपाल काण्डको घोटाला प्रकरणमा मुछेका व्यक्ति हुन्। भूकम्प पीडितलाई वितरण गर्ने त्रिपाल खरिद गर्दाखेरि कुनै व्यक्तिसँग डाइरेक्ट टु डाइरेक्ट किनेर त्यहाँ अनियमितता गरे, तिनलाई हल्का स्पष्टीकरण भए केही कारबाही भएन। अर्को रूपमा तपाईँले चिन्नु पर्दाखेरि रवि लामिछाने गृहमन्त्री भएको बेलामा तीर्थराज भट्टराई भन्ने व्यक्ति राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण कार्यालयको महानिर्देशक भएर बसेको गोप्य प्रतिवेदन रिपोर्ट आइआइबीले प्राप्त गरेको छ।
हजुर।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि अहिलेको यो नक्कली भिजिट भिसा र मानव तस्करीमा संलग्न डिआइजी रवि लामिछाने गृहमन्त्री हुँदाखेरि डिजी भएको प्रमाण हामीले फेला पारेका छौँ।
हजुर।
अब फेरि तपाईँले भन्नु होला यो युवराज सफल जे गरे पनि रविलाई किन जोडो भन्नुहुन्छ होला है, तपाईँलाई लाग्यो होला नि भन्नु,
त रवि भन्ने बित्तिकै युवराज सफल नाम आइहाल्छ।
तपाईँलाई लाग्यो होला होइन, युवराज सफलले जबरजस्ती किन जोडो रविसँग? अहिलेको मानव तस्करीमा संलग्न नक्कली भिजिट भिसा काण्डमा संलग्न डिजी र रवि लामिछानेको सम्बन्ध के हो? रमेश लेखक र अहिलेको डिजीको सम्बन्ध के हो? अनि रवि र रमेश लेखकको यो द्वन्द्व यो के हो भन्ने विषयमा हामीले रौँचिरा दर्शन गर्न सक्नुपर्छ, त्यो विश्लेषण गर्न सक्नुपर्छ, गहिराइमा गएर बुझ्न सक्नुपर्छ है।
हो। हजुर। के हो त उहाँहरूको सम्बन्ध के हो?
यसको यसको हो हो हो
रवि लामिछाने र डिजीको सम्बन्ध के हो? रवि डिजी र रमेश लेखकसँग सम्बन्ध के हो?
राष्ट्रिय परिचय पत्रको अभिलेख गर्नको लागि एउटा टेन्डर आह्वान भएको थियो रवि लामिछाने गृहमन्त्री भएको बेलामा, त्योभन्दा अगाडि नै आएको थियो। त्यो बेला गृहमन्त्रीले के कसो नमिलेर भएको थियो र रोकिरहेको थियो। जब तीर्थराज भट्टराई डिजी भएको समयमा रवि लामिछाने गृहमन्त्री भएको बेलामा एक हप्ताभित्रमा बिना टेन्डर बिना सूचना हतार हतार करोडौँ रुपियाँ अनियमितता गरेर चाहिँ रवि लामिछाने यो डिजी तीर्थराज भट्टराईको संलग्नतामा राष्ट्रिय परिचय पत्रको चाहिँ घोटाला सम्बन्धी चाहिँ निर्णय भयो हो। रवि लामिछाने र तीर्थराज भट्टराईको सम्बन्ध यस्तो भएको कारण चाहिँ यो घटनाबाट भयो।
हजुर।
अब तपाईँले यसको सम्बन्ध यहाँ के भन्नु होला फेरि तपाईँले, होइन?
हो।
त्यसपछि राष्ट्रिय परिचय पत्रमा घोटाला भएको कुरामा अख्तियारमा उजुरी पर्यो।
हो।
तत्कालीन गृहमन्त्रीले चाहिँ त्यो रद्द गरेको कुरा थियो। मोरङको सिडिओ भएको बेलामा तीर्थराज भट्टराईलाई सिधै गृहमा तान्यो, त्यसपछि यिनलाई कुनै पनि कारवाही भएन। अब कुन चाहिँले के गरौँ मलाई थाहा छैन है। फेरि रमेश लेखक गृहमन्त्री हुनासाथ विवादास्पद व्यक्ति तीर्थराज भट्टराईलाई अध्यागमनको डिजीमा लग्यो।
हजुर।
अब बुझ्नुपर्ने कुरा, अध्यागमनको डिजीमा लगिसकेपछि डिजीले पनि आफ्नो काम कर्तव्य अधिकार पुरा गरे र हामीले सुने अनुसार अध्यागमनको डिजीले दिनको 50 लाख रुपैयाँ खन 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 गरेर तपाईँको चाहिँ गन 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 खन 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 गरेर पैसाको 50 लाखको बिटो मैले चाहिँ गृह मन्त्रालय अन्तर्गत संयन्त्रलाई मैले बुझाउँथेँ। त्यो पैसा अख्तियारमा पनि जान्थ्यो, त्यो पैसा प्रधानमन्त्री कार्यालयको सचिवालयमा पनि जान्थ्यो, त्यो पैसा गृहमन्त्रीको सचिवालयमा पनि जान्थ्यो र गृहमन्त्रीलाई पनि जान्थ्यो।
हजुर।
रमेश लेखकले 2 लाखको चाहिँ बन्डल उहाँलाई पनि जान्थ्यो भनेर एक खालको सूचना आएको छ।
हजुर।
आइसकेपछि अब यो के भयो भने रवि लामिछानेलाई जेल हाल्नमा अझ गृहमन्त्री भएकै बेलामा कुनै पनि सार्वजनिक पदमा बसेको व्यक्तिमाथि प्रश्न चिन्ह उठ्यो भने त्यसले राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ भनेर संसद अवरुद्ध गरेर चाहिँ गरिसकेपछि रवि लामिछानेलाई किटेर रमेश लेखकले गरे।
हो। हो।
गगनहरू विश्वप्रकाश यी चाहिँ तपाईँको शेरबहादुर र आरजुका
जीबी राई कहाँ छ भनेर पनि भन्नुभयो गृहमन्त्रीज्यूले।
यिनका देवरहरू छन्। यी देवरहरूले त्यतिखेर चाहिँ खुब हल्ली खल्ली गरे।
हो।
अब सहकारी ठगीमा संलग्न धनराज गुरुङले त झन्डै केपी ओलीको नाकमा चाहिँ औँला घुसाएर दिएको, त्यो त झलझली थाहा छ नि।
हो।
यो अवस्था ल्याएको हुँदा अब प्लस अब संसदीय छानबिन समितिले गरेको निर्णयलाई कार्यान्वयन गर्ने बेलामा रमेश लेखक गृहमन्त्री भएको र रमेश लेखककै गृहमन्त्री भएकै बेला रवि लामिछाने पक्राउ पर्ने, उनलाई राति समाएका विषयमा पनि रासोपासँग चाहिँ दुश्मनी थियो होइन। त्यसपछि रमेश लेखकै पालामा गृहमन्त्री हुँदाखेरि चाहिँ रवि लामिछाने राति समाएर कहिले एसपीले पेस्तोल देखायो अरे, कहिले उसलाई चाहिँ चेक जाँच गर्न दिएन छ, कहिले काहीँ टाउका मेहन्दी हाल्न पनि दिएन छ, श्रीमतीसँग पनि भेट्न नदिएर अमानवीय व्यवहार गरो, रातिको बिचमा चाहिँ लग्यो हाम्रो मान्छे भन्ने रोही कराई पनि सुन्यो। यी यावत प्रकरण र अस्ति समाएर लाने बेलामा पनि राति लगो बिना पक्राउ। हुन त एकचोटि अदालतले चाहिँ दोषी ठहर गरेको व्यक्तिलाई समाउनु पक्राउ पुर्जी चाहिँदैन, घन्टेहरूलाई यो त नलेज छँदै छैन, म कहाँ सिक्न आए भइगयो। यी यावत कारणले गर्दाखेरि रमेश लेखक टार्गेटमा पुगेको कुरा, उहाँलाई टार्गेट बनाएको कुरा एउटा सत्य हो। तर फेरि पनि यो त यो तपाईँको चाहिँ उनीहरूले राख्ने प्रतिशत भइहाल्यो। फेरि पनि एउटा अध्यागमनको डिजीले 2 लाख रुपियाँ त गृहमन्त्रीले खान्थे, गृहमन्त्रीको सचिवालयको जनक भट्ट एउटा के पौडेल रहेछन्, त्यसपछि अर्को के गरे मान्छे, यी 3-4 जना यी नामै आइसक्यो, अध्यागमनका मान्छेले कारवाही गरिएकै थियो। यी सबै प्रकरणमा तपाईँको चाहिँ मच्चिसकेपछि अब गृहमन्त्रीलाई चोखो हो भन्न मिल्दैन।
हजुर।
गृहमन्त्रीले
तर नेपाली काङ्ग्रेसले चोखो भनिसकेको छ।
हो हिजो यस्तो यस्तो मेरो प्रश्न
हाम्रो चाहिँ गृहमन्त्री रमेश लेखक कहीँ पनि देखिनु भएको छैन।
तपाईँलाई म एउटा कुरा पुष्टि गरिदिन्छु। हिजो रवि लामिछानेमाथि क्वेसन उठ्दाखेरि रवि लामिछानेले के भन्थ्यो भन्दाखेरि मैले गलत गरेको छैन, म गलत गर्दिनँ, मैले गलत गरेको छैन, मैले गलत गरेँ भने गृहमन्त्री होइन म राजनीतिबाट सन्यास लिन्छु भन्थे। साथीले राजनीतिबाट सन्यास त लिनै परेन, सरकारी दाल भात खाएर जेलमा गएर कैदीको रूपमा चाहिँ बस्न परेको छ। देख्यौँ हामीले रवि लामिछानेले पनि अनियमितता गरेको छैन भन्दाखेरि कोर्टले ठहराइदियो।
हजुर।
त्यही रवि लामिछानेले राजीनामा दिनुपर्ने माग राख्ने, संसद बन्द गर्ने, गृहमन्त्री हुँदाखेरि म बोल्छु भन्दाखेरि निरीह गृहमन्त्री, निरीह मन्त्री बनाइदिए, गृह होइन निरीह मन्त्री बनाएर बोल्दै दिएनन् त्यहाँ हेर्नुहोस्। अनि आज रमेश लेखकले चाहिँ बोल्न पाउनु पर्ने, मैले भनेको थिएँ, तपाईँले सुन्नुभयो होला मैले के भनेको थिएँ भने आरोप लागेको मान्छे संसदमा गएर बोल्ने होइन, त्यसले प्रहरीमा हिरासतमा गएर बोल्ने हो, बयान दिने हो, त्यसले सरकारी वकिलमा गएर बोल्ने हो, अदालतमा न्यायाधीशले सोध्यो भने बोल्ने हो। त्यस्ता गृहमन्त्रीले बोल्न पाउँदैनन् भनेको थिएँ। आज यही अडानमा राख्छु, रमेश लेखकले गृह मन्त्रालयको मन्त्री भएर बोल्ने होइन, राजीनामा देऊ, प्रहरीमा गएर बयान देऊ, सिआइबीमा देऊ, अपराध अनुसन्धान कार्यालयमा देऊ, अदालतमा सरकारी वकिललाई देऊ।
हजुर।
तिमीलाई जुन नैतिकता रविमाथि उठाएको थियो नि, हो त्यो नैतिकता, त्यो कुरा तिमीमा आयो भनेपछि राजीनामा किन नदिएको?
हजुर।
एउटा मान्छेको प्रश्न उठ्यो, अहिले उहाँले 10-15 जनाको सरुवा गर्नुभएको छ, किन सरुवा गरेको? घोटाला गरेका थिएनन्, किन सरुवा गरे भाइ? किन सरुवा गरे?
हजुर।
मैले प्रधानमन्त्री कार्यालयमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई भनेर उजुरी दर्ता मैले गरिसकेँ।
हो।
आज तपाईँको लाखौँ हो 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 संसदीय छानबिन समिति मैले माग गरेँ।
उहाँले प्रतिनिधि सभाको सभामुख सचिवालयमा पनि निवेदन दर्ता गराउनु भएको छ,
अब गृहमन्त्रीले राजीनामा सर्लक्क दिनुपर्छ।
तर दिनुभएको छैन। नेपाली काङ्ग्रेसले ओत ढाकेको छ, गृहमन्त्रीज्यूको ओत ढाकेको छ, सरकार बचाउन खोज्छ।
म भन्दैछु, म यही कुरा भन्दैछु, तपाईँ सुन्नुहोस्, तपाईँलाई यही कुरा भन्दैछु। के कुरा भन्दैछु भने जसरी राष्ट्रपालले हिजो रवि लामिछानेलाई चोख्यायो, हाम्रो सभापतिको संलग्नता छैन, हाम्रो सभापति निर्दोष हो, यो राजनीतिक पूर्वाग्रह हो, यो प्रतिशोध हो, यो तपाईँको चाहिँ हाम्रो सभापति सहकारीको अध्यक्ष सदस्य पनि होइन, गोर्खा मिडियाको कर्मचारी मात्रै हो, यही भनेको थिए होइन। दुधले नुहाएका छन् भनेको थिए, तर अदालतले त दोषी भनिदियो त, प्रारम्भिक अवस्थामा दोषी भनेर जेल हालेको।
हो।
त्यसै गरी जसरी रासोपाले आफ्नो सभापतिलाई बचायो, ए घन्टीहरू होइन तपाईँको चाहिँ घन्टी घरमा चाहिँ गएर चाहिँ घेरेर राख्ने, यिनले ठुलो कुरा गर्ने, यी नयाँ त उत्तानो परेर डङडङ्ग लडे भनेपछि अब काङ्ग्रेस पार्टी भनेको त पुरानो पार्टी हो, भ्रष्टाचारीको संरक्षण गर्छ, ढाकछोप गर्ने कोसिस गर्छ है फेरि। तर इतिहासमा चाहे बालकृष्ण खाँडको कुरा गर्नुहोस्, सो
अनि गगन थापा जस्तो काङ्ग्रेसका महामन्त्री समेतको कुरा छन् नि।
मेरो कुरा सुन्नु न, चाहे तपाईँको चाहिँ गोविन्दराज जोशीको कुरा गर्नुहोस् तपाईँ, चाहे खुबबहादुर खड्काको कुरा गर्नुहोस्, चाहे बालकृष्ण खाँडका कुरा गर्नुहोस्, चाहे मोहन बस्नेतको कुरा गर्नुहोस्, तर ठहर भएका मान्छेलाई कारवाही गर्दा प्रतिशोध चाहिँ काङ्ग्रेसले भनेको छैन है। फेरि बचाउन खोज्छ, ठुलो पार्टी हो, उसले बचाउन खोज्छ। त्यसैले राष्ट्रमा जस्तो नयाँ पार्टीले त बचायो, आफ्नो मान्छेले बचाउन कोसिस गर्यो, काङ्ग्रेस पार्टीले ब्रह्मलुट गर्न खोज्छ। तर काङ्ग्रेस पार्टी को हो त्यो? सर्वोच्च अदालतभन्दा माथि हो। नेपाली काङ्ग्रेस नामको सर्वोच्चभन्दा माथि रहेको दाबी गर्ने एउटा तपाईँको चाहिँ गफाडीहरूको समूहले रमेश लेखकलाई सुनपानी छर्किनेछ।
हजुर।
त्यस्तो सुनपानी छर्केर केही पनि हुनेवाला छैन। रमेश लेखकलाई म भन्न चाहन्छु, रमेश लेखकलाई मैले आजसम्मको अल्टिमेटम दिएको थिएँ।
हजुर।
अब रमेश लेखकले यदि राजीनामा दिँदैनन् भने नेपालको इतिहासमा अर्को गृहमन्त्रीलाई पछार्न युवराज सफल तयार छ। मैले भनेको छु, खुलेआम मैले भनेको छु, 5 वर्षसम्मका भिजिट भिसाका विवरण, को को गयो, के डकुमेन्ट पेस गरेर गयो, त्यो बेला गृहमन्त्री को थियो, गृह सचिव को थियो, एयरपोर्ट अध्यागमनको हाकिम को थियो, कर्मचारी को थियो, सचिवालय को थियो, प्रधानमन्त्री कार्यालयको सचिवालय को थियो, अख्तियारको चाहिँ सेटिङ हान्ने को थियो, यी सबैको विवरण निकालेर यसको आन्द्रा भुँडी अब युवराज सफल बाहेक कसैले निकाल्न सक्दैन।
हजुर।
आइआइबीले अहिले अनुसन्धान गर्दैछ।
हजुर।
मलाई विभिन्न मान्छेहरूले प्रमाणहरू पठाएका छन्, त्यो प्रमाण अहिले मैले मिडियामा ल्याउन मिल्दैन, त्यसैलाई म सरी भन्छु। तर प्रमाणहरू कलेक्सन म गर्दैछु र मानव तस्करीमा संलग्नलाई कारवाही हुन्छ। रमेश लेखकले भन्नुपर्ने कुरा के थियो भने हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँलाई मैले राजीनामा दिन दबाब दिएकै हो।
हो, उहाँले संसदबाटै राजीनामा माग्नु भएको थियो।
म भन्दैछु, त्यही भएर उहाँले राजीनामा रविले दिएको होइन नि त, सत्ता ढल्न लागेपछि भाग्य भगौडा हो। तर म राजीनामा दिन्छु, मलाई अनुसन्धानमा सहयोग गर्छु, म निर्दोष भए फेरि आएर गृहमन्त्री खान्छु र मभन्दा अगाडि भएका गृहमन्त्रीहरू छन् ती सबैको छानबिन गर्नुपर्छ भने भए नमस्कार हजुर भन्नुहुन्थ्यो। एकचोटि फोटो पनि खिचाएको थिएँ मैले, मेरैसम्म बेइज्जत भयो। अब सहकारी ठगीमा संलग्नलाई कारवाही गरे भनेको
हो, तपाईँले त अहिलेका गृहमन्त्रीसँग फोटो नै खिचेर सार्वजनिक गर्नुभएको थियो हो।
ए बा, म त त्यो बेलामा तिम्रो धनराज गुरुङलाई किन कारवाही गर्दैनौ, ऋषिकेशलाई कारवाही किन गर्दैनौ, सबैलाई कारवाही गर भन्न गएको थिएँ म खासमा। पछि अनुसन्धान गर्ने, बयान गर्ने, ऋषिकेशको श्रीमतीलाई पनि होला अदालतले धरोटीमा छोड्ने कुरामा त गृहमन्त्रीसँग कनेक्सन हुँदैन, अदालतको नियमअनुसार गर होला। त्यो त रविलाई पनि त धरोटीमा छोडेको थियो, त्यसले गर्दाखेरि यो आग्रह गर्न म गएको थिएँ र मैले गृहमन्त्रीलाई अल्टिमेटम दिएको छु, तपाईँलाई शेरबहादुरले के गर्छ, ओलीले के गर्छन् मलाई थाहा छैन, कालले के गर्छ मलाई थाहा छैन, तर युवराज सफलले छोड्नेवाला छैन।
हजुर
अब भिजिट भिसा सम्बन्धी 5 वर्षको फाइल अनुसन्धान यी सब डिटेल टिपेर चाहिँ सुप्रिम कोर्टमा चाहिँ म मुद्दा दर्ता गर्ने तयारीमा छु।
हजुर।
अहिले हामी अनुसन्धान गर्दैछौँ। अर्को कुरा तपाईँले अघि गगन थापा कुरा गर्नुभयो,
हो, गगन थापा काङ्ग्रेसका महामन्त्री, यत्रो प्रकरण बाहिर आएको छ, रवि लामिछानेको सहकारी प्रकरणमा हामीसँग प्रमाण छ भनेका गगन थापाले किन चुपचाप?
म भन्छु गगन थापालाई राजनीतिक रोटी सेक्नु परेको छ। भविष्यको सभापति, भविष्यको प्रधानमन्त्रीको रूपमा गगन थापा अगाडि बढेका छन्। अहिले रमेश लेखकका विरुद्धमा बोल्यो भने राजनीतिक रोटी सेकिँदैन, रोटी पाक्दैन। भोलि खसी बाख्रा म्या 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 खसी गराउँछ, त्यहाँ बाख्राहरू गराउने छन्। यहाँ कति छोइला बनाए, कति कचेला बनाए, कति मासु पकाएर खाइयो। खसी बाख्रा खाएर तपाईँको चाहिँ उहाँले जुन घोटाला गर्नुभएको छ त्यो घोटाला निस्किन्छ भन्ने डर गगनलाई छ। एउटा भन्ने किर्तिपुरको डाँडामा यो ल्यापटप राखेपछि 5 लाख कमाइन्छ।
हो, 2-4 लाख कमाउनु।
तिम्रो सानदाई रमेश लेखकले त किर्तिपुरको डाँडामा नगइकन एसी भएको ठाउँमा बसेर दिनको 50 लाख खन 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 आउँदो रहेछ, 2 लाख आफैले खानु हुँदो रहेछ। ए भाइ, जनतालाई 5 लाखमा किर्तिपुर डाँडामा चढ भन्ने, आफू पैसा झ्वाम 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 खाने। ए गगन बहादुर कहाँ छौ तिमी? यस्ता गगनहरू सकिएका दिन गए, यिनका बाख्रा र खसीको काण्ड युवराज सफलले ल्याइदिन्छ। अब
खोइ त गगन थापाको कहाँ छानबिन भयो त? खसी बाख्रा बाहिर मात्रै आयो, खोइ त युवराज सफाले मुद्दा हालेको।
होइन, चुप्प लाग्नुहोस् तपाईँ। होइन, ठिक, यसको कुनै होइन, कुन दिन हरेक मान्छेको दिन आउँछ होइन। त्यो भएको हुनाले गगन थापाले आफ्नो सभापतिमा भोट घट्ने भयो, भोलि नेतृत्व पाइँदैन भनेर देवर बाबुले कान सुन्दैन, गगन थापाले कान सुन्दैन, गगन थापाले आँखा देख्दैन भयो।
हजुर
अब दिमाग अहिले के भएको छ पनि थाहा छैन। विश्वप्रकाश भाइहरू बिचरा शेरबहादुर दाईलाई यता छोडेर, आराजु भाउजूलाई छोडेर उनी सगरमाथा चढ्ने नाटक गर्दैछन्। सगरमाथा चढेर बिचमा पुगेर बुढीको याद झलझली आएर माथि चढौँ कि तल झरौँ गरेर बसिरहेछन्। यो सबै यो अनियमितता भ्रष्टाचारलाई नजरअन्दाज गर्नको लागि जान जान राज्यको पैसा सुवा बनाउन सगरमाथा चढ्न गएको उनी के खाएर चढ्थे नि, बिचमा पुगेपछि थुर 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 भएर पिसा फेर्ने बेला भइसक्यो।
हजुर
अनि यस्ताहरूले ठुलो कुरा गर्ने, रवि लामिछानेले उप कुरा गर्दा चाहिँ संसद अवरुद्ध गर्ने, अनि आज ए देवर बाबुहरू कहाँ गएको छौ तिमीहरू, तिम्रा साना रमेश दाईलाई चाहिँ तिमीहरूले बचाउनु पर्ने।
हजुर
त्यसैले गर्दाखेरि गगन विश्वदीपहरू सके, यिनीहरू भनेका शेरबहादुरका हलिगोठालाहरू हुन्। भोलि सभापति बन्नु होला, प्रधानमन्त्री बन्ने होला, यस्ता दलालै दलाल छन्। त्यसैले गर्दाखेरि उनीहरू चुप लागेर बसेका छन्।
हजुर।
कुनै पनि हालतमा चुप लाग्न हुँदैन। गलत गर्नेलाई कारवाही गरौँ, दोषी देखिए कारवाही, निर्दोष भए क्लिन चिट दिउँला भाइ, किन गृहमन्त्री कुर्सीमा टाँसिराख्ने?
त्यो त अहिलेसम्म पनि गृहमन्त्रीज्यूले राजीनामा दिनुभएको छैन।
यदि सुन्नु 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 यदि सुन्नु सुन्नु सुन्नु
अहिले गृह मन्त्रालयमा कोड भाषा नै पुक्का हान्ने भन्ने चाहिँ कोड भाषा फेमस छ अरे।
ओ पुक्का हानी, थुक्का हानी, ड्याङ्गे हानी, ठ्याङ्गे हान्ने, के हो यो? लुटेराहरूको कोड भाषा हो होइन। त्यसले गर्दाखेरि अब विषय रमेश लेखकलाई मात्रै होइन, 5 वर्षदेखिका गृहमन्त्री, गृह सचिव, अध्यागमन प्रमुख एयरपोर्टको यी सबै सचिवालयका कर्मचारीहरूलाई छानबिन गरेर कति पर्सेन्ट तपाईँको चाहिँ फर्के, कति पर्सेन्ट गए।
हजुर।
भिजिट भिसा भनेको चाहिँ निश्चित देशले निश्चित टाइम घुम्न अवधि दिएको हुन्छ। तपाईँ जाँदाखेरि कुन डेटमा फर्किने टिकट धरी तपाईँले काटेको हुन्छ, अनि यो तस्करीको रूपमा कसरी पठायो यहाँ? त्यसले गर्दाखेरि यो प्रकरणको जालो तोड्नुपर्छ। अर्को कुरा,
तपाईँले गृहमन्त्री, पूर्व गृहमन्त्रीलाई पनि कारबाही गर्नुपर्छ भन्नुभएको छ। पूर्व गृहमन्त्री भनेको रवि लामिछाने हो?
रवि लामिछाने, नारायण काजी श्रेष्ठ, बालकृष्ण खाँड, त्योभन्दा भाँड को को छन् अब?
ए सबै पूर्व गृहमन्त्रीहरूलाई?
5 वर्षदेखिको कम्तीमा पनि निकाल्नुपर्छ। कोही कसैलाई बचाउनु हुन्न। म कसैलाई बचाउने पक्षमा होइन, कसैलाई फसाउने पक्षमा होइन। गलत गर्ने कानुनी कठघरामा उभिनुपर्छ। तपाईँलाई अर्को एउटा कुरा म खुलासा गरिदिएँ आज।
हजुर।
गोविन्द पन्थी भन्ने जो पूर्व डिएसपी छन्, उनको पनि अहिले चर्चा छ।
हो।
मानव तस्करीहरूले गरेका धन्दाका विषयमा गहिराईमा पुगेर फेक डकुमेन्ट बनाउनेहरूको कारखानै उठाउने, दर्जनौँ मान्छे, सयौँ मान्छेलाई समाउने एउटा महान योद्धा नेपाल प्रहरीको चाहिँ गोविन्द पन्थी भन्ने अहिले उहाँ रिटायर हुनुभएको छ, वकिल पनि उहाँ हुनुहुन्छ होइन। धेरै मान्छेलाई उहाँले पक्राउ गर्नुभयो। अनि त्योभन्दा अगाडि 18-19 बुदामा चाहिँ भिजिट भिसाको तपाईँको चेकलिस्ट हुन्छ कि के के चाहिने भन्ने, त्यो भएर लुट्दा रहेछन्। हेर्नुहोस्, फेरि नारायण काजी आइसकेपछि अब त्यो बिचमा चाहिँ 8 बुदामा पनि झरो, यी सबैले खाएका छन्, झ्याम झ्याम खाएका छन्। मानव तस्करीलाई कारवाही गर्न खोज्दाखेरि चाहिँ गृहमन्त्रीले रोके अथवा यो छानबिन प्रतिवेदन पनि रोके भन्ने खालको हाम्रो गोविन्द पन्थीजीले जुन भन्नुभएको छ, यो के हो सत्य त त्यो आउनुपर्छ।
हजुर।
त्यो प्रतिवेदन कहाँ गयो? सुशासनको कुरा गर्ने रवि लामिछानेको सचिवालयमा हुने दीपक बोहराहरू थिए, यिनीहरू पनि लुट्नैमै आएका थिए।
हो।
यिनीहरू सबै एक से एक चोर फटा लुटेराहरू छन्। यहाँ को छ सध्य? यहाँ 10 जना गृहमन्त्री भयो भने 8 जना 9 जना त झ्वाम झ्वाम खाएकै छ। यो गर्न मिल्छ? मान्छेलाई बेच्न मिल्छ? अब खाडी मुलुकमा
केही समय अगाडि भुटानी शरणार्थी प्रकरणको काण्ड आयो युवराज सफलजी, त्यो काण्डमा पनि ठुला माछा भन्दा पनि सानो माछालाई मात्रै समातियो, कारबाही गरियो। बालकृष्ण खाँड ठुलो माछा, उहाँलाई पनि अन्तत छोडियो। अब भुटानी शरणार्थी प्रकरणमा जोडिएकी मन्जु खानलाई अहिले भैरवा विमानस्थलको संसदीय उपसमितिको संयोजक बनाइएको छ छानबिन गर्नको लागि।
हो
अब यो प्रकरण पनि यत्तिकै सामसुम भएर जाने, गृहमन्त्री राजीनामा नदिने, सरकार बचाउँदै जाने अवस्था भयो भने के गर्ने?
युवराज सफल छैन, मर्या छ युवराज सफल। हेर्दै जानु होला यो विषयमा। अहिले त मैले हेर्दैछु नि त, किनभने अहिले भर्खरै मैले अब अनुसन्धान गर्दैछु, हाम्रो टिमले अनुसन्धान गर्दैछ, प्रमाणहरू कलेक्ट हुँदैछ, त्यसको चाहिँ नेक्सस कहाँ कहाँ रहेछ, कनेक्सन कहाँ कहाँ रहेछ, अनुसन्धान बिना हुँदैन।
युवराज सफलको मुद्दाले अहिलेका गृहमन्त्री रमेश लेखकको पद जान्छ?
यिनको 80% त पिसा फेरिसके, मोटो थोर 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 कमाइरहेछन्। युवराज सफल, युवराज सफल, युवराज सफल, अब खाने भयो, सिद्ध्याउने भयो, ढ्याङ्ग्रो ठोकिसक्यो रमेश लेखकको। यिनले जानेर राजीनामा दियो भने अलिकति इथिक रहला मोरली रूपमा चाहिँ होइन। यिनी अब तपाईँको चाहिँ म के हो भन्यो भने जान्छन् यिनी।
सत्तामा रहेको सिङ्गो पार्टी नेपाली काङ्ग्रेसले रमेश लेखक कहीँ पनि दोषी देख्नु भएको छैन, अफवाह फैलाइयो भन्दैछ सिङ्गो नेपाली काङ्ग्रेस।
अनि त्यो नेपाली काङ्ग्रेस सर्वोच्च अदालत हो, तिनीहरू न्यायाधीश हुन्, तिनीहरूलाई कुनै अधिकार छ? कुनै पनि कोर्टले निर्दोष भनेको छ भने मलाई भन्नुहोस्, म यस जवाफ दिन तयार छु। झोलेहरू झ्याम्टेहरूले भन्यो भन्दैमा त्यसलाई पत्याइन्न। एमालेका केही मान्छेहरू पनि, काण्डवाला मान्छेहरू पनि यो चाहिँ निर्दोष हो प्रतिशोध भन्दैछन्। प्रतिशोध हो कि के हो भन्ने कुरो युवराज सफलले रिट हालेपछि थाहा हुन्छ। दुधको दुध पानीको पानी युवराज सफलले बनाउँछ। 5 वर्षदेखिका भिजिट भिसामा चाहिँ भएको अवधिका चाहिँ गृहमन्त्रीदेखि लिएर चाहिँ गृह सचिव, त्यसपछि आएर अध्यागमनका प्रमुखदेखि लिएर तपाईँको मन्त्रीका चाहिँ स्वकीय सचिवहरू, कर्मचारीहरू सबैलाई कारवाही हुन्छ। त्यसमा युवराज सफल लाग्छ,
हजुर। अब नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइरालाले रमेश लेखकले राजीनामा दिनुपर्छ भनेर नेपाली काङ्ग्रेसभित्रै पनि आवाज उठाएको छ नि युवराजजी, तर सिङ्गो पार्टीले त्यो कुराहरू सुन्दैन।
दिनु पर्यो।
रमेश लेखक कहीँ पनि दोषी ठहराउनु भयो देखिनु भएको छैन, अफवाह फैलाइयो भनेर पार्टी भन्दैछ। यस्तो अवस्थामा यो काङ्ग्रेस र एमालेको गठबन्धनमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर त्यो छाटकाट देखेको छैन, प्रधानमन्त्रीज्यू पनि त्यसतर्फ केही पनि आफ्नो भनाइराख्नु भएको छैन।
अब आइआइबीलाई विशेष सूचना प्राप्त भए अनुसारको 2-3 दिन अगाडि रमेश लेखकले चाहिँ प्रधानमन्त्री केपी ओली र आफ्नो पार्टी सभापति शेरबहादुर देउवासँग भेटघाट गरेको, उहाँहरूको बैठकमा चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ एकैचोटि गलेर फतक्कै गलेर एकैचोटि किन दिने, अलिकति लम्ब्याएर लम्बाइ चौडाइ गरेर केही समय टार्ने, प्रमाणहरू नष्ट गर्ने, सेटिङ सेटिङ मिलाउने भन्ने ढङ्गले कुरा भएको छ।
हो, भेटघाट भएको छ। हो।
अब नेकपा एमालेको सचिवालय बैठकमै राजीनामा दिनुपर्छ भन्ने कुरा उठ्यो। त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएछ भने, हुन त गिरिबन्धु हो, बिहान एउटा गिरिबन्धु चिया खायो, कति रमाइलो छ है, अनि प्रधानमन्त्रीजीले चाहिँ तपाईँको यो निर्णय चाहिँ काङ्ग्रेसले गर्छ भन्ने खालको जवाफ दिएको भन्ने सुनेको छु।
हजुर।
र त्यस्तै पर्यो भने रमेश लेखकले राजीनामा दिने मनस्थितिमा भित्रभित्र पुगेको खबर आइआइबीलाई प्राप्त भएको छ। र अब रमेश लेखकलाई बिदा गरेपछि अब कृष्ण सिटौला, रामहरि खतिवडा, त्यसपछि आएर तपाईँको चाहिँ गगन थापा, सुडान काण्ड, त्यसपछि बाख्रा काण्ड र घडी काण्डहरूको चाहिँ अब म गृहमन्त्री बन्ने लबिङमा छन् रे भन्ने विशेष सूत्रबाट थाहा पाएको छु। यी तिनवटा काण्डवालाहरूलाई मैले बन्न दिन्न।
होइन, उहाँले राजीनामा दिए मात्र उन्मुक्ति पाउनु हुने हो कि उहाँको विषयमा छानबिन समिति आयोग पनि बनाउनु पर्ने हो?
राजीनामा दियोस् नदियोस्, राजीनामा दिने नदिने भनेको त प्रमाण नष्ट गर्छ। त्यही भएर यो तपाईँको चाहिँ हो होइन, सांसदको विषय त अहिले नै निलम्बन भन्नलाई मुद्दा दर्ता भइसकेको छैन।
उहाँको सांसद पद पनि निलम्बन गर्नुपर्ने होला।
मुद्दा दर्ता हुनसाथ चाहिँ सांसद पद निस्केर निलम्बन मन्त्रीबाट चाहिँ उहाँले अहिले राजीनामा दिनुपर्छ।
तर उहाँले नैतिकताको आधारमा राजीनामा चाहिँ दिनुपर्छ।
अनि मुद्दा दायर भइसकेपछि त्यसपछि उहाँको रवि लामिछानेको जस्तै प्रक्रियागत ढङ्गले उहाँको चाहिँ जान्छ। मेरो विचारमा चुप लाग्नु पनि एउटा स्वीकार गर्नु हो, उहाँले स्वीकार गरिसक्नु भएको छ होला। रवि लामिछानेका मान्छेले प्रतिरोध साधेको कुरालाई मानिदिउँ, अब रमेश लेखकलाई चाहिँ टार्गेट बनाएको कुरा पनि मैले मान्दिएँ, त्यो भन्दैमा रमेश लेखक निर्दोष हो त?
गृहमन्त्री रमेश लेखकले 2 लाख बुझ्छन् भनेपछि योभन्दा अगाडिका गृहमन्त्रीले चाहिँ बुझेनन्, पैसा उठा पाउरोटी खाएर बसे, अन्डा खाए, चना खाए भने हुन्छ? कुनै पनि हालत हुँदैन। सबै गृहमन्त्रीहरूलाई छानबिन गर्नुपर्छ, गृह सचिवहरूलाई छानबिन गर्नुपर्छ, यिनलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। मेरो चाहिँ माग यही हो। म यो गराएरै छोड्छु, एक्लै गर्छु म, एक्लै गर्छु म।
हजुर, तपाईँ गर्नुहुन्छ यो?
ज्यान मेरो ज्यान गयो भने म भन्न सक्दिनँ, मेरो शरीरमा 2 थोपा रगत, 2 थोपा पसिना रहेसम्म म बोलिराख्छु, लडिराख्छु, एक्लै लड्छु म, कसैको जरुरत छैन मलाई।
होइन, सरकारले बचाइराख्यो। अब सरकारले गृहमन्त्री रमेश लेखकलाई चाहिँ कुनै पनि अनुसन्धान पनि नगर्ने, उहाँलाई राजीनामा पनि दिन लगाएन भने के हुन्छ त त्यसो भए?
हिजो रवि लामिछाने हुँदा पनि त्यसै भन्थे त, खोइ दायरामा ल्यायौँ हामीले गऱ्यौँ, सरकार ढालिदिन्छु म। को हो केपी ओलीको सरकार हो? भ्रष्ट दलाल तस्कर संरक्षण गर्छ नि सरकार ढल्छ भोलि यहाँ। युवराज सफलले शक्ति देखाउनु पर्ने हो, जनपक्ष भएर काम नगरोस् त, रहन्छ सरकार। त्यसैले ठगहरू, दलालहरू, तस्करहरू, माफियाहरू जुनसुकै पार्टीको भए पनि त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। प्रश्न उठिसकेपछि रमेश लेखककै शब्द सापट्टि लिने हो भने गृहमन्त्रीज्यू तपाईँले छोड्नुहोस् भनेर रविलाई भन्नुभएको थियो। रविले खरक्क राजीनामा दिनुपर्ने अथवा संसदीय छानबिन समिति बन्नुपर्ने, अनि तिमीलाई चोख्याउनु पर्ने काङ्ग्रेस पार्टी अदालत हो र होइन? त्यसैले कुनै पनि कोर्टले फैसला गरेको छैन तपाईँ निर्दोष भनेर, फेरि दोषी भनेर प्रुभ गरे पनि होइन। कुरा उठ्यो, विषय उठ्यो, अनुसन्धान गर्नुपर्छ। तपाईँ गृहमन्त्री भएर गृहमन्त्रीमाथि छानबिन प्रहरीले कसरी गर्छ? अब के हामीले अब ए मानव तस्करीलाई जय नेपाल हजुर भन्ने? हिजो सहकारी ठगलाई जय नेपाल हजुर भन्यो पुलिसले, आज मानव तस्करीको आरोप लाग्ला जय नेपाल हजुर भन्ने, यो नेपाल पुलिसले गर्न सकेन। म आम प्रहरीहरूलाई भन्न चाहन्छु, तपाईँको बालुवालाई गृहमन्त्रीलाई मानव तस्करीको आरोप लाग्यो, पुष्टि भएको हामीले भनेको छैन। मैले आरोप लगाएको आरोप पत्र प्रधानमन्त्री कार्यालयले दर्ता गरेको छ। त्यही प्रधानमन्त्री कार्यालय कसरी चाहिँ तपाईँको चाहिँ कारवाही नगरी बस्न मिल्छ? यदि म गलत थिएँ भने त केपी ओलीले मलाई जेल हालिसक्थ्यो नि। 24 घन्टा मलाई भन्ने गर्थे, ए युवराज सफल तैँले रविलाई मात्र खेद्या हो, ठुला पार्टीको मान्छे तैँले छोइस् भने तँलाई 24 सेकेन्डमा गायब पार्छ भने खोइ त भाइ गायब पार्या। युवराज सफलले गोली हान्छ भन्ने आए, धम्की छरपष्ट छ, तर डराउने मान्छे हो युवराज सफल, कुनै हालतमा डराउनेवाला छैन।
हजुर
म बाँचुन्जेलसम्म म लडिराख्छु, कुनै पनि पार्टीका दलालहरूलाई म छोड्नेवाला छैन। पार्टीलाई म गाली गर्दिनँ, पार्टी राम्रो छ, विचार राम्रो छ, सिद्धान्त राम्रो छ, कार्यकर्ता नेताहरू विकृत भएका छन् भने यो मेरो कुनै पार्टी विरुद्धको लडाइँ होइन, कुनै पार्टीको कार्यकर्ता विरुद्धको लडाइँ होइन।
हजुर
यो गलत प्रवृत्तिको विरुद्धमा म लडेको हुँ। गलत गर्ने जोसुकै होस्, ओलीका विरुद्धमा उजुरी हालेको छु, प्रचण्डका विरुद्धमा, सेरेको विरुद्धमा हालेको छु। युवराज सफल डराउने मान्छे हो, कोही माइकालालसँग युवराज सफल डराउनेवाला छैन। यी भ्रष्ट र तस्करहरूलाई युवराज सफलले कारवाहीको दायरामा ल्याएर छोड्छ।
हजुर
2-4 दिन रमेश लेखकलाई फेरि म टाइम दिन्छु।
हजुर,
अब किन प्रमाण कलेक्ट गर्न मलाई पनि अलिकति टाइम लाग्छ होइन। त्यसैले गर्दाखेरि तत्काल उहाँले राजीनामा दिएर भोलि निर्दोष हो भने
उहाँलाई मार्ग प्रशस्त गर्नुपर्ने हो अनुसन्धानको लागि।
राजीनामा दिने हो, अनुसन्धान सहयोग गर्ने हो। राजीनामा दिने, मलाई यस्तो आरोप लाग्यो, हिजोसम्म तपाईँले जय नेपाल भन्नुभएको थियो, मेरो कुरा सुन्नु न, छानबिन आयोग त गर्नु नै पर्छ सबै समग्रमा, रमेश लेखकको मात्र विषय रहेन अब यो, अरू चाहिँ को दुधले नुहाएको छ भन्नु पर्यो कि राजीनामा दिनु पर्यो।
उहाँ छानबिन आयोगको लागि पनि तयार हुनु पर्यो।
मलाई यो आरोप लाग्यो, प्रहरी भाइहरू हिजो जय नेपाल भन्यो, अब मैले जय नेपाल गरेँ तिमीहरूलाई, मलाई छानबिन गर, मलाई कुन हिरासतमा राख्ने हो, मलाई बयान ल्याऊ भनेर जाने हिम्मत छ? यो भने भने रमेश लेखकलाई 2 किलोको माला लगाइन्छ म। त्यो नैतिकता छ, फराकिलो छाती छ, त्यो मैले देखिनँ।
हजुर,
त्यसैले गर्दाखेरि अब
अहिलेसम्म उहाँले कुनै पनि राजीनामा दिने सङ्केत गर्नुभएको छैन। हामी तपाईँ र हामी बहस गर्दासम्म उहाँलाई त काङ्ग्रेसको पूर्ण समर्थन छ, एमालेका पनि धेरै नेताहरूको समर्थन छ।
हो युवराज सफलको हातबाट होइन काङ्ग्रेस, तर युवराज सफलको समर्थन छैन। जसलाई युवराज सफलले समर्थन गर्दैन त्यो सिद्धियो, बुझ्नुहोस्, त्यो सकियो।
हजुर युवराजजी, यता गृहमन्त्रीज्यूको यो भिजिट भिसाको प्रकरण बाहिर आएको छ, लगायत यति मात्र सीमित छैन नि, पछिल्लो समयमा त भ्रष्टाचारका धेरै भने पोखरा विमानस्थलमा 10 अर्ब बढी भ्रष्टाचार भएको कुरा आइरहेको छ,
एउटा कुरा म तपाईँलाई भन्छु, मैले केही दिन अगाडि म तपाईँलाई भन्दैछु, सुन्नु न धैर्यपूर्वक, तपाईँलाई मैले उत्तर दिँदैछु क्या।
भैरवा विमानस्थलमा भैँसी आतङ्कको दृश्य आयो। हजुर भन्नुहोस् न।
तपाईँले मलाई बोल्न मलाई तपाईँले मेरो कुरा सुन्ने कि तपाईँ बढी बोल्ने हो? कहिले सिक्नुभयो तपाईँले यो पत्रकारिता? यस्ता पत्रकारिता नेपालमा चल्दैन। हेर्नुहोस्, मलाई बोल्न दिनुहोस्। के बोल्ने मैले भने, केही दिन अगाडि, हप्ता अगाडि यो के अरे त्यो पतञ्जलीको जग्गा प्रकरणमा माधव नेपाल सहितका मान्छे मुछे, मुद्दा चलाउने निर्णय गर्दा गर्दै पछि चाहिँ फेरि ब्याक भयो भन्ने आयो।
हो, माधव कुमार नेपाल।
यो सम्बन्धी के भएको, किन कारवाही गरेनौ, किन कारवाही गर्छौ भन्यौ, निर्णय गर्यौ, फेरि किन चलाएनौ, डिटेल मलाई देऊ, यो मुद्दाको अवस्था के छ मलाई भन भनेर मैले सूचना माग गर्दाखेरि अस्ति मलाई अख्तियारले पत्र पठाएर गोप्य रूपमा पठाएर के भन्यो भने त्यो पत्र सञ्जालमा मैले हाल्दैछु, त्यो मुद्दा अहिले अस्तित्वमै छ, कारवाही गर्ने हामी तयारीमा छौँ भनौँ।
हो।
त्यसको केही दिनमा फेरि त्यो सम्बन्धित निकायले कारवाही गर्नु भने अर्को पत्र चाहिँ तपाईँको चाहिँ अख्तियारलाई पठायो र रामदेवहरू पनि डराए। युवराज सफलले सूचना मागिसकेपछि रामदेवको समूहले पनि हामी बयान दिन्छौँ हजुर भने यो कारवाही अगाडि बढिरहेको कुरा जानकारी गराइन्। अर्को भनेको अहिले तपाईँको चाहिँ यो पोखरा विमानस्थल, भैरवा विमानस्थलमा जुन अनियमितता भएको छ, यो विषयको छानबिन प्रतिवेदन माग्नको लागि निवेदन तयारी गर्दैछु म। यो विषयमा पनि मुद्दा हाल्ने तयारी हुँदैछ। त्यसपछि अरू विविध विषयमा यो तपाईँको चाहिँ के अरे नेपाल सरकारको विशिष्ट कर्मचारीबाट रिटायर्ड भएर पेन्सन पनि खाने, भत्ता पनि खाने, यता अख्तियारदेखि कहाँ कहाँ लोकसेवा गएर तलब खाने 8 भाइको गोप्य विवरण माग्न पनि मैले सूचना माग गरेको छु। तसर्थ युवराज सफलले कुनै पनि भ्रष्टाचारीहरूलाई छोड्दैन, दलाललाई छोड्दैन। बिचमा मिडियामा नआउनुको कारण पनि विशेष अनुसन्धानमा थिए र त्यसको असरहरू पर्न सुरु गरिसक्यो। जब युवराज सफल बोल्न थाल्छ भ्रष्टहरूको बिचल्ली हुन्छ, भागाभाग हुन्छ र कारवाहीको दायरामा आउँदैछन्। अब यो रोकिनेवाला छैन। युवराज सफल मर्यो भने त छोडिदिनुहोस् होइन, तर युवराज सफल बाँचिरह्यो भने कुनै पनि भ्रष्टलाई कारवाही गरेरै छोड्छ।
हजुर,
यसमा ढुक्क हुनुहोस् तपाईँ, त्यही हो कुरो
होइन, यो तपाईँले जस्तो भैरवा विमानस्थलमा चाहिँ जुन किसिमको चाहिँ त्यहाँ जग्गा अतिक्रमण भएको विषय, जग्गामा भैँसी चरेको विषय, ऋषि धमलाको रिपोर्टिङमा त्यहाँले हेर्नु भएको छ होला।
हो।
अब त्यहीँको छानबिन गर्नको लागि भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँडलाई उपसमितिको संयोजक बनाउनु चाहिँ कतिको जायज हो?
अब यो नाजायज हो। मन्जु खाँड भनेको भ्रष्टाचारी हो, भ्रष्टाचारमा संलग्न व्यक्ति हो। यिनलाई तपाईँको बनाएको रहेछ। यो कार्यव्यस्तताले गर्दाखेरि त्यसलाई मैले सूचीमा राख्दा राख्दै पनि तपाईँको चाहिँ त्यो कुरा मैले अब गर्न सकिनँ होइन।
तर यो पनि गलत हो, ठुलो गलत।
यो विषयमा अब मैले चाहिँ अब एक दुई दिनभित्रमा यो नाम हटाउनको लागि मैले निवेदन दर्ता गर्दैछु। जसरी मैले तपाईँको चाहिँ हाम्रो गृहमन्त्रीको सवालमा एउटा संसदीय छानबिन समितिको माग गरेर निवेदन दर्ता गराएँ, त्यसै गरी यसलाई पनि मैले हेर्छु र मलाई थाहा भएसम्म, याद भएसम्म कुनै पनि भ्रष्टलाई छोड्नेवाला छैन। त्यही हो कुरो।
अब राष्ट्रसभा सभापति रवि लामिछानेको कुरा गरौँ। उहाँको सहकारी प्रकरणमा लामो समय अनुसन्धान भयो, अदालतले आदेश दिएर उहाँ कारागारमा हुनुहुन्छ।
किन कुरा गर्ने, किन कुरा गर्ने होइन, किन कुरा गर्ने भने होइन होइन होइन, किन होइन होइन, सुन्नु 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 सुन्नु,
तर उहाँको श्रीमतीले भन्दै हुनुहुन्छ कि सामाजिक सञ्जालमा जिउँदो लास भएर हिँडेको छु, न्यायालयबाट जुन किसिमको यो अपेक्षा थिएन भन्ने उहाँको जुन भनाइ आइराखेको छ नि, अदालतले न्याय त दिएन दिएन, मानवीय व्यवहार पनि गरेन, मानवता हराएको देश भनेर उहाँले जुन भन्नुभएको छ, यसलाई कसरी हेर्ने?
यस्तो नि। अनि त्यो एउटा जेलमा बसेको
उहाँ पौडेलको छोरी हुनुहुन्छ,
जोसुकै होस् मलाई के मतलब हो र? एउटा कैदीका विषयमा तपाईँलाई यो सुन्नु सुन्नु, चुप लाग्नु न तपाईँ।
एउटा चेलीले बिलौना गरेको देखियो नि युवराजी।
एउटा कैदीको विषयमा बहस गर्न तपाईँलाई अनुमति कसले दियो? अदालतले कैदमा थुनामा राखेको मान्छेलाई सर्वोच्चले धरी थुनामै राख्नुपर्छ भन्यो, त्यो त कैदीको विषयमा बोल्न तपाईँलाई अधिकार कसले दियो?
हो
त्यो अनुमति कहाँबाट ल्याउनु भयो तपाईँले? अदालतको अवहेलना गर्न मिल्छ तपाईँले? तपाईँलाई भित्र लगेर हालिदिउँ म, तपाईँको मिडियालाई धरी लगेर भित्र हालिदिन सक्छु म। रवि लामिछाने भन्ने मान्छेको नाम नलिनुहोस्, रह्यो उनको श्रीमतीको कुरालाई अब सुन्न सकिन्छ।
हो, श्रीमतीको कुरा भन्दैछु क्या म नि।
अब श्रीमतीको विषय के भयो भने उहाँले म चाहिँ यसरी दुःख गरेँ, यसरी दौडेँ, यति घन्टासम्म मलाई वेटिङ गरायो, यसरी दुःख पाएँ, श्रीमानको अगाडि जाँदाखेरि चाहिँ मैले अब कहाँ छु भन्ने मलाई थाहा भएन, कसरी उभिएँ भने यही होइन बिलाउन रोइ कराई।
हो
अब यसो गरिदिउँ न महेशजी, के गरिदिउँ भने देशमा बलात्कारीहरू जेलमा छन्, भ्रष्टाचारी प्रमाणित भएका अथवा चाहिँ प्रमाणित आधा भएका मान्छे पनि पूर्वपक्षमा छन्, ठगहरू सबै छन्, भ्रष्टाचारीहरू पनि भित्र छन्। अब सबैका तपाईँको चाहिँ श्रीमतीहरूलाई ल्याएर अब बिलाउन गर्न लगाइदिउँ। अब मेरो बुढालाई यसरी राखो, मेरो छोरालाई अथवा आमालाई को छ सबैलाई ल्याएर चाहिँ एउटा एउटा को नातेदार छ बिन्ती पत्र बिसाउँ, रोइ कराई गरौँ, छोडिदिन्छ। यो देशमा निर्दोष भएर पनि 10 वर्ष 12 वर्ष 8 वर्ष जेलमा बसेर पछि निर्दोष भएको भन्ने मान्छे त्यसको विषय कोही बोल्छ?
हजुर,
हजारौँ मान्छे जेलमा छन्, हिरासतमा छन्, पूर्वपक्षमा छन्, स्थायी रूपमा बसेन्, तिनको विषयमा कोही बोल्दैन। अनि रवि लामिछाने मात्रै जेलमा बस्या हो, रवि लामिछानेजी मात्रै हिरासतमा बस्या हो, अरू चाहिँ ससुरालीमा बसेका हुन्, मामा घरमा मासु भात खाँदै बस्या हुन्। त्यसले गर्दाखेरि ती विषयमा उहाँले बोल्या भए ल अन्त सबैको साझा आयो भन्ने कुरा हुन्थ्यो। अनि तिनीहरू निकिता होइनन्, सहकारीका पैसा जम जम बुढाले ल्याएको छ, कहाँबाट आयो सोधेको छैन।
हजुर
हुँदा हुँदा रवि लामिछाने फाउन्डेसनको नाममा एउटा गैर सरकारी संस्था होइन, गैर नाफामूलक संस्था खोलेर त्यो संस्थामा असुले करोडौँ रुपियाँ झ्वाम पार्ने अनि सरकारबाट पैसा अनुदान लिएर खाने मान्छे रवि लामिछाने, अनि त्यो पैसा लुकाउनु तिनको श्रीमती होइन। तिनको बुढाले 7 लाख तलब खाँदाखेरि यो तलब कहाँबाट खाएको, कुन स्रोतबाट खाएको? बुढाले कुखुरा ल्यायो, कुखुरा कहाँबाट ल्यायो थाहा छैन। कुखुरा बुढाले भुत्लाउन्जेलसम्म हेरेको हेरै, कुखुराको मासु काट्दाखेरि हेरेको हेरै, भुट्टा भुटेर पर पर भुटेर झम झम खाँदाखेरि कस्तो मिठो मासु है बुढा भनेर हँसुर्ने, अनि त्यही पैसाले बिहे गर्ने, त्यसपछि आएर पार्टी खुवाउने, बर्थडे मनाउने, यिनको चर्ती कला।
हजुर
अनि यस्ताले बुढोलाई चाहिँ अहिले उगरवै कराई गर्ने। हिजो आफ्नो बुढाले कहाँबाट पैसा ल्यायो, कुन स्रोतबाट ल्यायो भनेर सोध्नु पर्दैन। उहाँको मानवीय संवेदनामा मेरो सम्मान छ, त तपाईँले तपाईँको श्रीमानले कहाँबाट ल्यायो भने किन सोध्नु भएन? त्यसले गर्दाखेरि कसैले चित्कार गरेको भरमा, कसैले रोइ कराई गरेको भरमा कानुनले कठैबाट निकिताजी नमस्कार लानुहोस् तपाईँको बुढा भन्नेवाला छैन। मलाई तपाईँको चाहिँ हेर्नुहोस्, केही हप्ता अगाडि पत्रकारले सोधे, रवि लामिछाने भित्र निस्किँदैछ, निस्क्यो भने निस्किन्छ कि निस्किँदैन भने मलाई तपाईँलाई याद छ मैले के भने, तपाईँले बजाउनु बजाउनु मलाई थाहा छैन।
हजुर
रवि लामिछाने एक निस्किँदैन, अहिले दुई निस्किँदैन, तिन निस्किँदैन मैले भने।
हजुर
निस्क्यो भने के हुन्छ भने, ए भाइ निस्किँदैन निस्किँदैन, के को निस्क्यो भने के हुन्छ, निस्किँदैन भन्ने मैले। अनि अस्तिको त्यो एउटा आदेश आउँदाको कुरा भनौँ, तपाईँलाई अनुभव भनौँ।
हो
अब 2 बजेतिर शुक्रबार पो हो होइन, 2 बजेतिर सक्यो।
हो
अनि रवि लामिछानेको कार्यकर्ता भएको खन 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 रवि दाई निर्दोष हो, केही गरेको छैन भनेर दुई शब्दमा आदेश निर्दोष हो भनेर आदेश लेखिन्थ्यो त। अनि न्यायाधीशले लेख्ने आदेश हो त, न्यायाधीशले लेख्ने आदेश हो। न्यायाधीशले त अन्तर्राष्ट्रिय नजिरलाई हेर्छ, तथ्यलाई हेर्छ, प्रमाणलाई हेर्छ, कारणलाई हेर्छ, घटना विषयवस्तु सबै हेरेर आदेश लेख्नुपर्छ। त्यही भएर चाहिँ ढिलो भएको हो। 12 बजेसम्म न्यायाधीशले फैसला लेख्ने अधिकार न्यायाधीशलाई छ, कहाँ छ ढिलो गर्नु हुँदैन भनेर। अनि तिनको के घर हो र, तिनको ससुराली घर हो र पुग्न साथ भात पकाएर खुवाउनलाई? आफ्नै घरमा त सामानहरू खोजेर आगो बाल्दा ढिलो हुन्छ। अनि न्यायाधीशलाई निर्देशन दिने, अनि यस्तो उस्तो न्यायाधीश। अहिले त्यहाँ दुईवटा न्यायाधीशले छोडिदिएको भएदेखि ओहो सर्वोच्चले यति राम्रो न्यायाधीश पाएछ, जय जयकार हुन्थ्यो। छोड्दाखेरि चाहिँ भगवान रहेछन्, न्याय पाइयो श्रीमान नमस्कार। जेल हाल्दाखेरि चाहिँ कार्यकर्ता रहेछ पार्टीको, घन्टे अपराधी ग्याङले त्यस्तो भन्न मिल्छ?
हजुर
सर्वोच्चले के भन्यो भने न्यायाधीशहरूको चाहिँ विरुद्धमा जथाभावी बोल्नेलाई पनि कारवाही गर्नुपर्छ भन्यो। हेर्नुहोस् त, अब घन्टेहरूको रोइ कराइ सुरु भइसक्यो।
हो
त्यसले गर्दाखेरि घन्टेका कार्यकर्ता न्यायाधीश भए भए तिनले घरबाट आदेश गरेर लेखेर ल्याउँथे होला, सुनाइदिन्थे। तर सर्वोच्चको न्यायाधीशले त नपढिकन नबुझिकन फैसला गर्दैन नि त। त्यसैले गर्दाखेरि तिनीहरूलाई चाहिँ के भन्दै रहेछ भने न्याय पाउँछौ भन्दै रहेछ त्यहाँ। अझ अर्को डरलाग्दो कुरा के हो भने आइआइबीले के कुरा पत्ता लगायो भने रवि लामिछानेको मुद्दा चल्दै गर्दाखेरि इन्डियाबाट एउटा टिम आएको रहेछ।
हजुर हजुर
त्यो टिम आएपछि प्याकेजमै जिल्लादेखि उच्चदेखि सर्वोच्चसम्म प्याकेजमै चाहिँ पैसा लिएर तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो मुद्दा चाहिँ रवि लामिछानेलाई जिताउने गरी चाहिँ संलग्न भएको रहेछ। त्यहाँ डिपी अर्याल चाहिँ त्यो बैठकमा पुगेको रहेछ। आइआइबीले विशेष सूत्रबाट थाहा पाएको। त्यसपछि अब के भयो, कुरो मिलेन कि के भयो, त्यसपछि जिल्लातिर चाहिँ अब सेटिङ हाने धरोटीमा छोडियो त्यहाँ होइन। त्यसपछि अब माथिसम्म पुगेन के हो, त्यो टोली सर्लक्क फर्केर गएछ क्या। यतिसम्मको खेल भएको थियो यहाँ। अनि त्यसले गर्दाखेरि मलाई त अलरेडी थाहा थियो होइन, यो मान्छे अब निस्किँदैन भन्ने मलाई थाहा थियो, किनभने 100 अक्षर रवि लामिछानेलाई फाप्दैन। अब ड्राइभर शम्भु थापा तिनकै घरबाट हाम फालेर कसरी मरे, शालिग्राम बुढा सैनीले त आत्महत्याको दुर्घटना मुद्दै पऱ्यो 100 त्यता पनि, अब यता सहकारी पनि सुप्रिम, अर्को के अरे सहारा, स्वर्णलक्ष्मी अनि सूर्य दर्शन, यस्ता यस्ता कुरामा चाहिँ तपाईँको त्यो भएको हुनाले शुक्रबार तीमाथि जब ढिलो हुँदै थियो त्यहाँ नछोड्न लागि त तथ्य प्रमाण हाल्नु पऱ्यो नि त, त्यही भएर तपाईँको ढिलो भयो।
हजुर स्वर्णलक्ष्मी
अनि सुरक्षा व्यवस्था पनि जो कडा बनाएको थियो नि त, त्यो सङ्केत मैले पहिले पाएको थिएँ, मैले भन्दा पनि हो, यदि सर्वोच्चले छोडेको थियो भने 7000 भन्दा बढी सहकारीमा ठगीमा संलग्न भनेर व्यक्तिहरू जेलभित्र छन् अहिले। तिनको बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ युवराज सबलको नेतृत्वमा जान्थ्यो। त्यहाँ 7000 जनाको रिट एकैचोटि दर्ता गर्थेँ मैले, 7000 जनाले सर्वोच्चले एकैचोटि छोड्नु पर्थ्यो, यो सम्भव थिएन नि त। त्यही भएर सम्मानित सर्वोच्च अदालतले के के भन्यो, एक नम्बर रवि लामिछाने सहकारीका सदस्य नभए पनि कारोबार गरेको देखियो, रकम लगेको पनि देखियो, ल्याएको पनि देखियो।
हजुर। हो हो
अनि गोर्खा मिडिया नेटवर्कको साधारण मामुली कर्मचारी होइन, यिनी ओनर हुन्, ओनर प्लस म्यानेजिङ डाइरेक्टर हुन्। यिनले अडिट रिपोर्टमा सही गरेका छन्। यिनले मिडियामा नछेदै पनि चेक काट्थे, मिडियामा छोडेपछि पनि चेक काट्छन्। त्यसैले गर्दाखेरि विभिन्न प्रतिवादीहरूले पनि यिनी संलग्न भएको बयान दिएको हुँदा तथ्य प्रमाण कारण नजिर हेर्दाखेरि यिनलाई अहिले कसुरदार होइनन् भनेर भन्न सकिएन। उच्चले गरेको फैसला ठिक छ, यिनलाई जेलमै राख्नु, सरकारी दाल भात खुवाउनु भनेर आदेश गरिदियो।
हजुर
त्यो एकदम सम्मानयोग्य आदेश छ। यस्ता सर्वोच्चका ऐतिहासिक आदेशहरूलाई म नमन गर्छु।
हजुर।
यही यो कुरा
युवराजजी, तपाईँलाई बेला बेलामा ज्यान मार्ने धम्की आउँछ कि? अगाडि रवि लामिछानेको प्रकरणमा पनि यहाँलाई ज्यान मार्ने धम्की आयो, सामाजिक सञ्जालबाट यहाँलाई विभिन्न चाहिँ व्यक्तिहरूले कल गरेर कहिले विदेशबाट तपाईँलाई साफ सुटर गरेर मार्नेसम्मको धम्की आयो होइन, कलङ्कीमा पनि मार्ने धम्की आयो।
हो।
पछिल्लो समयमा तपाईँले सामाजिक सञ्जालमा पनि हाल्नु भएको छ, हामीले हेरिरहेको छौँ। सानो भाइ नामक एउटा फेसबुकको चाहिँ मेसेन्जरबाट यहाँलाई कल आयो र तपाईँलाई नेपाली काङ्ग्रेसको भातृ संस्थाको चाहिँ युवा उम गृहमन्त्री रमेश लेखकले चाहिँ उजुरी हालेको भनेर तपाईँलाई विभिन्न धम्कीहरू आएको छ। धम्कीहरूलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब तपाईँलाई म भन्छु, म कुनै भुरे टाकुरे मान्छेसँग लड्ने मान्छे होइन। जो पावर छ त्योसँग लड्दाखेरि मलाई मजा आउँछ, रिस्क पनि हुन्छ त्यहाँ, र त्यो खालको मूल्याङ्कन पनि हुन्छ। जस्तै अब मैले विगतमा फेरि म अलिकति फर्किन चाहेँ, कुनै बेला वामदेव गौतमलाई नेकपा एकता अभियान राष्ट्रिय अभियानबाट मैले गलत हतियार निकालेको 4 कि 5 दिनमै कारवाही गरेको होइन हो नि। त्यतिखेर वामदेव गौतमको कारण मलाई थ्रेट थियो। शान्ति सुरक्षा हालेर मिडियामा बोलेपछि तिनी पनि साफ सुटर रोड लेखान् भन्थे, ती पनि टाप कसे भागे दोला पसे लगत्तै रवि लामिछानेलाई हाने।
हो
रवि लामिछानेलाई हान्दाखेरि पनि साफ सुटरलाई हतियारसहितको फोटो मैले त सामाजिक सञ्जाल ल्याएकै हुँ।
हो
त्यसपछि मैले रमेश लेखक होइन कि हाम्रो रमेश खरेलको विरुद्धमा अब कुलमानका प्रकरणमा हुँदाखेरि उनलाई हाल्दाखेरि तिनले पनि मलाई इन्डियाबाट फलानु फलानु मान्छे साफ सुटर ल्याएको छ भनेर चाहिँ मलाई विशेष सूत्र आइएबीले दियो सूचना। मैले भेरिफाई गर्दाखेरि त्यो हो रहेछ पनि। पछि सञ्जालमा हालेपछि तिनले पनि दुला पसे होइन। त्यसै गरी अहिले पनि गृहमन्त्री रमेश लेखककै विरुद्धमा बोलिरहेको छु। अब रमेश लेखक आफैले त मलाई केही भने पनि छैन, गरे पनि छैन।
हो
आधिकारिक मलाई कुनै पनि काङ्ग्रेस या कुनै कार्यकर्ता हुँ भनेर मलाई गरे भने छैन। तर त्यो एउटा चाहिँ भुइँफुट्टाले युवराज सफललाई चाहिँ अब गाली गलोज गरौँ, म्यासेज गरौँ, कल रेकर्ड गरेर त्यसको स्क्रिनसटसहित विवरण चाहिँ मैले साइबर ब्युरोमा दिएको छु। इन्टेलिजेन्स शाखाले चाहिँ अहिले भद्रकालीले अनुसन्धान गर्दैछ र मेटा कम्पनीलाई चाहिँ पत्र लेखेर पठाइसकेको अवस्था छ। यसले गर्दाखेरि अब त्यसले हान्ला मार्ला नमार्ला, फेक रियल त्यो उसैले जानोस्, मलाई मतलब छैन। तर एउटा देशभक्त राष्ट्रवादी मान्छेले धम्की दिन मिल्छ कुनै पार्टीको नाम लिएर? मलाई धेरै काङ्ग्रेसका पार्टी कार्यकर्ताहरूले, तपाईँ तरुण दलका मान्छेहरूले फोन गरेर त्यो मान्छे हाम्रो होइन सफलजी, तपाईँलाई त्यसो भन्ने नियत छैन भने आधिकारिक मान्छेले नेताले मलाई भनेका छन्। कुनै त्यो पुष्टि भएको छैन, तर त्यसले चाहिँ फेसबुकमा चाहिँ लेखेको छ क्या तरुण दलको भन्ने, जसोसुकै होस् त्यो मलाई के मतलब। त्यस्ता हरामखोर सुदखोरहरूलाई चाहिँ युवराज सफलले ठेकान लगाएर देखाइदिन्छ। मैले उजुरी हालिसकेको छु, रोही कराइकन खुट्टा ढोगे पनि युवराज सफल त्यस्ता गलत तत्त्वहरूलाई छोड्नेवाला छैन। म अहिलेसम्म शान्तिपूर्ण उसमा छु। यदि यो राज्यले दमन गर्छ, तपाईँ आफै भन्नुहोस् त, यत्रो घन्टा भइसक्यो, अब आइजिपीले एकल फोन गर्न सक्दैन, गृहमन्त्री त अब विरोधी नै भइहाल्यो, मैले उजुरी गरेको छु, धन्दा मलाई साइबर ब्युरोले न्याय दिएको छ होइन।
हो
भद्रकालीको प्रहरीको इन्टेलिजेन्स शाखाले पनि तपाईँमाथि यस्तो यस्तो भएछ सफल सर, अब के गर्ने, डकुमेन्ट मागेको छ। नेपाल पुलिसको जोस युनिटले मैले 16 वर्ष पेन्सनदेखि लिएर विभिन्न कुराहरूमा बोलेको छु होइन।
हजुर।
आम प्रहरीहरूले मलाई चाहिँ साथ दिनुभएको छ। आइजिपीले बोलेन त के भयो त, तर गर्नुपर्ने प्रहरीले चाहिँ आफ्नो दायित्व निर्वाह गरेको छ। त्यस्ता तस्करीमा संलग्न भ्रष्टाचारमा संलग्न कारवाही गर्नुहोस्।
तपाईँको ज्यान खतरामा त छैन नि त्यसो भए?
मेरो ज्यान त जहिले खतरामा छ, तर नेपाल सरकार भएको भए मैले सुरक्षा पाउँथेँ, तर दलाल सरकार भए चाहिँ कहाँको सुरक्षा पाउँछु मैले? दलाल सरकार छैन, दलाल सरकारले केही सुरक्षा दिनेवाला छैन युवराज सफललाई। यहाँ अहिले म तस्कर भएको भए, माफिया भएको भए दुईजना सेक्युरिटी मेरो घरमा आउँथे, तर दलाल सरकार भएकै कारण युवराज सफलले सुरक्षा पाउँदैन।
हजुर।
अनि म हिजो चाहिँ सभामुखका सचिवालयमा गएको थिएँ,
त्यसो भए यो व्यवस्था नै फ्याँक्नुपर्छ भनेर युवराजजी अब अर्को हजुर।
पढ्नु न म अनि हिजो मात्र सभामुखज्यूको सचिवालयमा गएँ, त्यहाँका साथीले जिस्काए पनि तपाईँ यत्रो ज्यान मारी धम्की आइसक्यो, फारम सारम भर्नु, दुईवटा सेक्युरिटी लिएर जानुहोस् भने मलाई। ए भाइ नमस्कार, मलाई चाहिएन, मलाई कोही सेक्युरिटी आवश्यक छैन, मलाई चाहिँदैन भन्ने मैले, होइन। त्यसले गर्दाखेरि अब मैले राम्रो काम गरेँ कि नराम्रो काम गरेँ, के गरेँ, जनताले मूल्याङ्कन गर्नुहोस्। रमेश लेखकको झोले हो पनि भने मलाई, अब कसको झोले भन्छौ भाइ, भएन। अदृश्य शक्ति भनेको नदेखिने शक्ति हो। हावाले परिचालन गर्यो होला मलाई, पानीले, असिनाले, घामले, कसले परिचालन गरौँ भनिदिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि युवराज सफल भ्रष्टाचार विरुद्ध काम गर्ने, सुशासनको पक्षमा काम गर्ने मान्छे हो, निरन्तर म लडिरहेको छु।
हजुर, अब यो व्यवस्थामा भ्रष्टाचार भयो, दलालीकरण भयो, राजसंस्था फ्याँकेको 18 वर्षपछि देशमा केही भएन, झन् भ्रष्टाचार बढ्यो, कुरीति भयो, आफन्तवाद, कृपावाद, नातावाद भयो, सबै भयो भनेर राजावादीहरूले अब राजा ल्याउने भनेर पर्सिबाट ज्येष्ठको 15 गतेबाट चाहिँ अनिश्चितकालीन आन्दोलन गर्ने भनेका छन्। युवराजजी, यो बिचमा तपाईँसँग मेरो संवाद भएन। राजा ज्ञानेन्द्र शाहले 3 पटक सम्बोधन गर्नुभयो, राजावादीहरू उस्किए, सडकमा आए। चैत्र 15 गते तिनकुने घटनामा 2 जना युवाले ज्यान गुमाए। सरकारले अहिलेसम्म न्यायिक छानबिन आयोग गठन गरेको छैन। युवराज सफलले न युवराज सफल गणतन्त्रवादी न राजसंस्थावादी तपाईँ भन्नुहुन्छ जहाँसम्म लाग्छ, तपाईँ के हो आज भन्नुहोला। तिनकुने घटनामा सरकारले छानबिन आयोग पनि गठन नगर्ने, युवराज सफल जस्तो चाहिँ एउटा सामाजिक व्यक्ति भन्नेले अहिलेसम्म आवाज किन नउठाएको?
अब यो विषयमा पहिलो नम्बरमा मेरो कित्ताकाट गर्न चाहन्छु।
किताकाट गरौँ त, तपाईँ के हो?
अहिले म भन्छु, अहिले एक थरी पक्ष लुटिराखौँ, कन्टिन्यू लुटिराखौँ भन्ने छ, जो गणतन्त्रवादीहरू छन्, लुटेरावादीहरू पनि भन्छौँ, यी ठगवादीहरू, भ्रष्टाचारीवादीहरू, यिनीहरू लुटिरहौँ र मैले लुट्न पाऊँ, लुटिराख्न पाऊँ भन्ने अब अहिलेको चाहिँ व्यवस्था पक्षधरीहरू, तिमीहरूले लुट्यो मैले लुट्न पाऊँ भन्ने राजावादीहरू छन्।
तपाईँ गणतन्त्रवादी हो कि राजसंस्थावादी हो?
यी दुइटैको कितामा युवराज सफल छैन। म न गणतन्त्रवादी हुन सक्छु, न म राजावादी हुन सक्छु, म नेपालवादी हुन सक्छु। नेपालवादी सिद्धान्तमा तिमीहरू सबै आऊ, युवराज सफल त्यो नेतृत्व गर्न तयार छ। मैले क्लियर कट भने म नेपालवादी हो। नेपालमा बसेपछि नेपालको विचार मान्छु, नेपालको अन्न पानी खान्छु, नेपालमा बसेर सास फेर्छु, म नेपालको अन्न खान्छु भनेपछि म कसरी विदेशवादी हुन सक्छु? म नेपालवादी हो, एक नम्बर हो। के कुरो क्लियर भयो होइन?
हजुर, नेपालवादी हो,
किता काट भयो। म नेपालवादी हो, म युवराज सफल यो देशको नागरिक हुँ, म नेपालवादी हुँ।
गणतन्त्रवादी पनि होइन, राजसंस्थावादी पनि होइन, नेपालवादी।
होइन होइन, तर गणतान्त्रिक संविधानमा बसेपछि बाध्यताले पनि गणतन्त्रलाई के त मैले संविधानको विरोध त मैले गरेको छैन, यही संविधानको धारा दफा टेकेर म स्थापित भएको मान्छे हो। त्यही भएर म यी दुइटै वादी चाहिँ होइन।
तर नभएर तिनकुने घटना के हो त?
अब अर्को कुरा तिनकुने घटनाको विषयमा जाँदैछु।
तिनकुने घटना त्यसो भए
अब तपाईँले यो कुरा फेरि भन्नुहुन्छ, म तपाईँले बढी बोलो भन्नु होला। तिनकुने घटना 15 गते भएको, चैतको
हो, चैत्र 15 गते।
14 गते 13 गते साँझ मलाई इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोको चाहिँ मेम्बरले के खबर दिए बेलुका भने, अब 15 गते चाहिँ तिनकुनेमा कार्यक्रम छ राजावादीहरूको, गणतन्त्रवादीको चाहिँ भ्रिकुटी मण्डपमा छ, भिडन्त सिडन्त यताउता नजिकै आम्ने सामने हुने चाहिँ सम्भावना अलिक कमै छ। तर तिनकुने जस्तो संवेदनशील ठाउँमा कार्यक्रम गर्न दिँदाखेरि त्यहाँ रक्तपात मच्चिन्छ, त्यहाँ चाहिँ केही न केही घटना चाहिँ घट्छ। त्यसैले त्यो कार्यक्रम चाहिँ सकेसम्म दुइटैको कार्यक्रम रोक्नु या तिनकुनेमा कार्यक्रम गर्न नदिनु भन्ने प्रक्षेपण मलाई चाहिँ हाम्रा ब्युरोका अनुसन्धानका अफिसरहरूले मलाई जानकारी दिए। त्यो अरू अरू के म तपाईँ मेरो कुरा सुन्नु न।
तपाईँले किन भन्नु भएन त्यसो भए यस्तो जानकारी आएको छ?
त्यसपछि मैले 14 गते होइन, सब मलाई दिएको कुरा आएपछि त मैले भेरिफाई गर्नु पऱ्यो नि त। 24 घन्टाभित्र के गर्न भ्याउँछ मान्छेहरू, दिमाग चाहिँ तपाईँको खराब हुन्छ। अनि मैले निवेदन लेखेर 14 गते सम्माननीय राष्ट्रपति कार्यालयमा गएर त्यो निवेदन दर्ता गरेँ। फेरि तपाईँले भन्नु होला किन चाहिँ तपाईँको गृहमा गइनुहोस् भन्नु होला। गृह मन्त्रालयले पनि अनुमति दिइसकेको थियो, सबैले दिइसकेपछि त्यो निर्णय काट्नलाई मैले गृहमा जानु नैतिकताका आधारमा म चाहिँ सकिनँ। त्यही भएर राष्ट्रपति कार्यालयमा गएर बकाइदा मैले 14 गते नै दिउँसो यो कार्यक्रमको नगरी पाऊँ, स्थगित गरौँ, रक्तपात हुन्छ, बर्बाद हुन्छ भन्ने सूचना छ भनेर मैले नोटिस दिएको थिएँ। त खोइ त राष्ट्रपति कार्यालय त्यो पत्र कहाँ डस्टबिनमा हाल्यो, मेरो गल्ती हो र? त्यो 15 गतेको दिन म हेटौँडा थिएँ।
हजुर।
मलाई के सूचना प्राप्त भएको थियो भने अब त्यहाँ दुर्गा प्रसाईको घरमा 10जना मान्छेहरू रेडी भए, मर्न मार्न तयार, मर्नै तयार। कोहीलाई चाहिँ एयरपोर्टको चाहिँ त्यो चाहिँ आइल निगममा चाहिँ आगो लगाउने जिम्मा, कोहीलाई माधव नेपालको पार्टी कार्यालयमा आगो लगाउने जिम्मा, कतिलाई भाटभटेनीमा आगो लगाउने जिम्मा, कतिलाई माओवादीको कार्यालयमा आगो लगाउने जिम्मा, कतिलाई तपाईँको चाहिँ यता पेरिस डाँडामा अनि एमालेको कार्यालयमा उतापट्टि च्यासलमा आगो लगाउने जिम्मा, कोहीलाई संसद भवनमा आगो लगाउने जिम्मा। त्यो खुद दुर्गा प्रसाईको घरमै बसेर योजना बनाएको कुरा तपाईँको चाहिँ यो पनि आएको थियो।
राजावादीको योजना अनुसार हो त तिनकुने घटना भएको, राजावादीको योजना हो, दुर्गा प्रसाईको योजना हो तिनकुने घटना।
हजुर हो, यसको मुख्य योजनाकार भनेको दुर्गा प्रसाई हो र यसको डिजाइनर ज्ञानेन्द्र शाह हो। किनभने सारा भेट्ने उक्साउने त ज्ञानेन्द्र शाह हो,
कसरी ज्ञानेन्द्र शाह हो? ज्ञानेन्द्र शाहले न चाहिँ त्यहाँ कार्यक्रम गर्ने भनेर पत्र काट्नु भएको छ।
होइन? होइन, ज्ञानेन्द्र सुन्नु, ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईलाई घरमा भेट्या हो कि होइन भाइ? किन भेटेको? अनि राजतन्त्र संयोजन गर्ने समिति बनाएका दुनियाँ संलग्न भएको होइन, वक्तव्य दिएको। त्यसले गर्दाखेरि अर्को चरणमा केही आउला, यो अहिलेको यो अनुसन्धान हेरौँ।
बालेन शाहले जरिमाना काटेर ठिक गरे त्यसो भए
अनि जरिमाना फोहोर गर्नेलाई काटेको, अब राजाको नाममा होइन, अब त्यो राजाको नाममा काटे कसको नाममा काटे भन्ने कुरा चाहिँ यसलाई विवाद गर्ने विषय भएन।
होइन, राजा ज्ञानेन्द्र शाहले काटेर ठिक गरे।
फोहोर गरेकोमा काटेको, जसलाई काट्यो तिरिसके, गरिसके, भइसक्यो,
न्यायिक छानबिन आयोग गठन किन नगरे त सरकारले?
होइन?
कति युवराज सफलले बोलेको।
त्यही त मेरो कुरा सुन्नु न। त्यसले गर्दाखेरि अब तिनकुने घटनामा भएको चाहिँ के हो भने, अब राजा पोखराबाट आउँदाखेरि, पूर्व राजा पोखराबाट आउँदाखेरि लाखौँ चाहिँ तपाईँको मान्छे आए पनि भन्यो, गए पनि। त्यसमा हौसिएर दुर्गा प्रसाईले चाहिँ अब म कमान्डर इन चिफ भन्छु म, त्यसपछि अब म त सिधै प्रधानमन्त्री महाराज नारायणीमा म सेकेन्ड महाराज नभए महाराजले नमाने मैमा दुर्गा महाराज, श्री 5 श्री 3 दुर्गा वीर विक्रम शाहदेव प्रसाई शाहदेव बनाउनको लागि भनेर उहाँ हिँड्नु भएको रहेछ। तर गर्दै जाँदाखेरि असली राजावादीहरू नै कार्यक्रममा आइदिएनन्। 1500, 2000, 2500, 3000 यस्तै आसपास मात्रै मान्छे आइपुगेको भन्ने भयो र मान्छेको दुर्दशा देखेपछि दुर्गा प्रसाईले के अरे अब अराजक गतिविधि गर्ने, ए ठोक ठोक हान, आओ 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 भनेर तपाईँको चाहिँ उहाँले गाडी पेल्नुभयो। त्यसपछि त्यहाँ पत्रकारहरूलाई जिउँदै जलायो, घर जलायो, आगो लाग्यो। अब शान्तिपूर्ण आन्दोलनमा सम्बोधन गरेर स्थापित नहुने भएपछि त्यो उधम मचाउनको लागि दुर्गा प्रसाईकै योजनामा त्यो भएको हो। दुर्गा प्रसाईलाई कुनै पनि हालतमा तपाईँको चाहिँ अब आधा दर्जन बढी मुद्दा लागेको छ। हेर्नुहोस्,
अब 15 गते पछिबाट हुने राजसंस्थावादीको आन्दोलन र प्रधानमन्त्रीको अभिव्यक्तिमा यहाँले के भन्नुहुन्छ?
मैले सुन्नु सुन्नु सुन्नु
प्रधानमन्त्री त्यस्तो अभिव्यक्ति दिन मिल्छ युवराज चाहिँ प्रधानमन्त्रीज्यूले 15 गते हामी काठमाडौँ कब्जा गर्नु भन्न पाइन्छ?
म तपाईँलाई अर्को कुरा अहिलेको कुरामा जोडेँ, त्यसरी भयो। अब तपाईँलाई थाहा छ हामी गणतन्त्रको लागि लड्दाखेरि तपाईँको चाहिँ गणतन्त्र जिन्दाबाद भनेर एउटा बुटामा लुकेर बस्नु पर्दाखेरि अर्कोमा जानुपर्छ, गोली हानेर मार्थ्यो। हिजो जनआन्दोलन गर्दाखेरि आन्दोलन गर्दाखेरि घर घरमा नजरबन्द गरे होइन, राजावादीहरूले नजरबन्द गरेको छैन। तिमीहरू यो ठाउँमा आन्दोलन गर, यति सेना पुलिस खटाइदियो त्यहाँ सुरक्षाको लागि, समन्वय गर भनेर सरकारले आन्दोलन गर्न दिएको छ। 2/3 जनताले राजतन्त्र ल्याउँछ भने हामीले आपत्ति जनाएर हुन्छ? नेपाली जनताको तपाईँको चाहिँ खुन पसिना चुसेर हिजो खायो भनेको ती जनताले राजतन्त्र फाले, त्यही जनताले ल्याउँछ भने आपत्ति जनाएर हुन्छ? राजा ल्याउने कि किमजोङ जस्तो ल्याउने कि भीमसेन थापा जस्तो ल्याउने कि बलभद्र जस्तो ल्याउने कि पृथ्वीनारायण ल्याउने कि महेन्द्र ल्याउने कि ज्ञानेन्द्र ल्याउने कि हृदयेन्द्र ल्याउने कि सफल ल्याउने कि महेश ल्याउने कि, त्यो त नेपाली जनताको डिसिजन हो। त्यसैले गर्दाखेरि अब तिनकुने घटनामा हामीले निष्पक्ष रूपमा फलाना ठाउँमा शान्तिपूर्ण आन्दोलन गर्छ भनेर सिडिओ कार्यालयबाट पत्र ल्याएर आन्दोलन गरेको ठाउँमा मान्छे मर्ने मार्ने गर्न मिल्छ? त्यसैले त्यो आन्दोलन एकातिर होला, तर त्यो अपराध हो, त्यो क्रिमिनल केस हो। त्यसलाई सुन्नु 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 तपाईँ सुन्नु, तपाईँ पढ्नु
त्यसो भए प्रधानमन्त्रीज्यूले पर्सिबाट हुने आन्दोलनमा युवराजजी अन्तिम प्रश्न हो, प्रधानमन्त्रीज्यूले हामीले काठमाडौँ कब्जा गर्छौँ भन्न पाइन्छ भन्नुहोस् न।
तपाईँ पढ्नु न, तपाईँ एकछिन तपाईँ पढ्नु न, मैले पुरानो कुरै सकेको छैन, बिट मार्न त दिनुहोस् तपाईँले। त्यसले गर्दाखेरि त्यो हिंसात्मक आन्दोलन थियो। त्यसैले जसले पत्रकारलाई जलाएर मारे दुनियाँ भयो, तोडफोड आयोजन, त्यसलाई अझैसम्मको कारवाही गर्नुपर्छ। स्वीकृत शान्तिपूर्ण कार्यक्रम गर्छ भनेर मान्छे मार्न मिल्छ? यी सबैलाई जेल हाल्नुपर्छ। बाँकी रह्यो अब 15 गतेको कार्यक्रम, गणतन्त्र दिवसको दिनमा जोरी खोल्ने,
हो, प्रधानमन्त्रीज्यूले हामी काठमाडौँ कब्जा गर्छौँ, कार्यकर्ताहरूलाई उत्रनको लागि प्रतिवादमा उत्रन निर्देशन दिनुभएको छ, हुन्छ?
प्रधानमन्त्रीको हैसियतमा बसेको टुक्का प्रसाद उखान प्रसादहरूले यस्तो भन्न मिल्दैन, म खारेज गरिदिन्छु। केपी ओली नेकपा एमालेको अध्यक्ष मात्रै भएको भए भन्न मिल्थ्यो, यो के भने देशै बेचिसके, तर प्रधानमन्त्रीको कुर्सीमा भएको मान्छेले यस्तो कुरा गर्न मिल्छ? त्यही भएर मानव अधिकार आयोगले जथाभावी नबोल्नु भनिसक्यो।
हो हो,
यस्ता उखान टुक्का लाल गिरिबन्धुका चिया बिहान खाएर बस्ने मान्छे, घाम ताप्ने मान्छे, पत्रिका पढ्ने, उल्टो पत्रिका पढ्ने मान्छेहरूले केही गर्नेवाला छैनन्।
फेरि पनि म राजावादी राम्रो, केपी ओली नराम्रो भने यी सबै लुटेरा हुन्, लुट्न नपाएका ठग्न नपाएका आएका हुन्। राजाको पालामा नदी नाला बेचेको थिएन, शेरबहादुरहरूले महाकाली सन्धि गरेर आए, केपी ओली दौरा सुरुवाल लाएर सिग्नेचर गरे, यिनलाई किन कारवाही गर्ने त राजाले? धन्य महेन्द्र राजाले तपाईँको चाहिँ इन्डियाका विभिन्न पोस्टहरू क्याम्पहरू हटाएछ र गर्व गरेको छु भाइ। कालापानीमा नहटाएर आज कति दुःख छ त्यहाँ, सुस्ता कति अतिक्रमण भएको छ। हामीलाई पृथ्वीनारायण शाह जस्तो राजा चाहियो, हामीलाई महेन्द्र जस्तो राजा चाहियो हो, हामीलाई वीरेन्द्र जस्तो राजा चाहियो हो, सुरेन्द्र शाह जस्तो बौला, रणबहादुर जस्तो सन्का हामीलाई चाहियो हो।
हजुर
अनि ज्ञानेन्द्र शाह जस्तो आफ्नै दाजु भाउजू मरेका छन् त्यहाँ, आफ्नो भतिजाहरू मरेको छ, दुनियाँ मरेको छ, भतिजी मरेको छ, छानबिन गर्नु पर्दैन, एउटा जाहेरी हाल्न सकेको छैन। जसले आफ्नो वंश विनाश हुँदाखेरि ठुलो ठुलो हेरेर चाहिँ सिंहासनमा बसेर राजा भएर बस्यो, अनि त्यसलाई हजुर श्रीमान भन्नुपर्ने, महाराज धीराज सरकार भन्नुपर्ने। पहिला वीरेन्द्रको हत्यारा को हो? एउटा जाहेरी देखाऊ पहिला। ज्ञानेन्द्र शाहको नाममा एउटा जाहेरी दर्ता भयो भने म त्यसमा सहयोग गर्न तयार छु, होइन भने अब ज्ञानबहादुर शाही जस्तो चाहिँ भारतीय सेनाको अडिटरले अस्ति इन्डिया र पाकिस्तानको युद्ध हुँदाखेरि कतिवटा हतियार पड्क्यो त्यहाँ, कतिवटा प्लेन खस्यो, अडिटर कहाँ गयो भने बोल्दैन त। अनि हिजो अस्ति चाहिँ यो पारस लाउ उसँग जोडिया मान्छे ज्ञानेन्द्र यस्तो व्यापारी कहाँ हुन्छ भन्ने होइन। यस्ता रैतीले राजा ल्याउने। अब रविन्द्र मिश्र जस्तो मान्छे कहाँ छातीमा हात आएर भन्छ राजा आउँदैन, यी ल्याउँछ यिनले राजा, यस्ताले राजा ल्याउने। लिङ्गदेन जस्तो मान्छे केपी ओलीसँग मिलेर चुनाव जितेको एउटा मान्छे बिचरा, अनि यिनले राजा ल्याउने, कमल थापाले ल्याएन राजा, अनि दुर्गा प्रसाई जस्तो राजा ल्याउने, यी ल्यायो राजा।
हो, हस् हस्
सुन्नु, राजा यदि ल्यायो भने दुई तिहाई नेपाली जनताले जसलाई ल्याउँछन् ल्याउँछन्, म पनि हुनसक्छु, तपाईँ पनि हुनसक्छ, अब हृदयन्द्र हुन पनि सक्छ, जो पनि हुनसक्छ। नेपाली जनताले डिसिजन गर्ने हो, कुनै विदेशी शक्तिले चाहँदैमा नेपालमा राजतन्त्र आउनेवाला छैन। दुई तिहाई नेपाली जनताले ल्याउँछन् भने म पनि दुई तिहाईभित्रै हुन्छु, तर कुनै रैतीहरूले राजतन्त्र ल्याउनेवाला छैन।
हस्
यो सम्भावना अहिले तत्कालमा देख्दिनँ।
हस्, समय र संवादलाई धन्यवाद छ युवराजजी।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।